आउनुहोस्, एउटा असाधारण घटनाको चर्चा गरौँ। मध्यरातको समय मुसलधारे पानी र पश्चिम बंगालको एउटा अत्यन्तै संवेदनशील इभीएम स्ट्रङ रुम। यो विश्लेषणमा हामी ठ्याक्कै के भएको थियो भनेर स्रोत सामग्रीहरू केलाउनेछौँ। निर्वाचन सकिएपछिको सुरक्षा र दलहरूको सक्रियताको यो कथा साँच्चै रोचक छ।
अब कल्पना गरौँ त, राज्यको सम्पूर्ण प्रशासन हाँक्ने बहालवाला मुख्यमन्त्री रातको ठिक 12 बजे विद्युतीय मतदान मसिन अर्थात् इभीएम राखिएको स्ट्रङ रुममा आफै पुग्नुहुन्छ। सामान्यतया यस्तो काम त तल्लो तहका कार्यकर्ताले गर्ने हो नि, होइन र? तर यसरी शीर्ष नेतृत्व नै मध्यरातमा उपस्थित हुनुले त्यहाँ कति गम्भीर र तनावपूर्ण माहौल थियो भन्ने प्रष्ट देखाउँछ।
घटनाक्रमलाई सरसर्ती हेर्दा यो रातभरिको गतिरोध थियो जसले पूरै राजनीतिक वृत्तलाई निदाउन दिएन। राति 12 बजे मुख्यमन्त्री सखावत मेमोरियल स्कुल पुग्नुहुन्छ। 12:30 बजेतिर केन्द्रीय सुरक्षा बलले उहाँलाई भित्र जान दिँदैन। अनि केही फोन कल र कानुनी दावीपछि अन्तत रातको 1 बजे प्रवेश मिल्छ। अचम्मको कुरा त के भने उहाँ लगातार 4 घण्टा त्यहीँ बसेर बिहान 4 बजे मात्र बाहिर निस्कनुहुन्छ।
अब प्रश्न उठ्छ, आखिर यस्तो के भयो जसले गर्दा मध्यरातमा यत्रो ठूलो कदम चालियो? मुख्य कारण थियो सीसीटीभीका केही दावी र त्यसपछिको विरोध।
सबै विवादको जड एउटा सीसीटीभी फुटेज थियो। टीएमसीले एउटा भिडियो सार्वजनिक गर्दै मतपेटिका वरपर अनाधिकृत व्यक्तिहरूले हुलाक मतपत्र चलाइरहेको गम्भीर आरोप लगायो। यति मात्र होइन, नेताजी इन्डोर स्टेडियम लगायत अन्य ठाउँमा पनि यस्तै भइरहेको रिपोर्टहरू आए। कसैलाई पूर्व सूचना नदिए स्ट्रङ रुमको सिल तोडिएको शङ्काले पार्टीभित्र आगो जसरी हलचल मच्चायो।
यहाँनिर एउटा रोचक कानुनी पाटो छ। मुख्यमन्त्री स्वयं भवानीपुर निर्वाचन क्षेत्रकी उम्मेद्वार पनि हुनुहुन्थ्यो। केन्द्रीय सुरक्षा बलले ढोकामा रोकेपछि उहाँले एउटा उम्मेद्वारको हैसियतले आफ्नो स्ट्रङ रुम अनुगमन गर्न पाउने कानुनी अधिकार प्रयोग गर्नुभयो। सम्बन्धित अधिकारीहरूलाई फोन गरेर आधिकारिक अनुमति लिएपछि मात्र प्रवेश सम्भव भयो।
बाहिर निस्केपछि उहाँले दिनुभएको यो भनाइले घटनाको मनोवैज्ञानिक पाटोलाई उजागर गर्छ। उहाँले भन्नुभयो, यदि छेडछाडको कुनै डर थिएन भने म यहाँ किन आउँथे? यसले आफ्नो मतको सुरक्षा सुनिश्चित गर्न स्वयं उम्मेद्वार नै भौतिक रूपमा उपस्थित हुनुलाई एउटा आवश्यक रक्षात्मक कदमको रूपमा प्रस्ट्याउँछ।
भित्र यस्तो माहौल थियो भने बाहिरको अवस्था झनै तनावपूर्ण। मुसलधारे पानी परिरहेको थियो अनि टीएमसीका अन्य वरिष्ठ नेताहरू, जसमा मन्त्री शशि पाँजा र कुणाल घोष पनि हुनुहुन्थ्यो, बाहिरै धरनामा बस्नुभयो। एकातिर भित्र मुख्यमन्त्री, अर्कोतिर बाहिर पानीमा भिज्दै धरनामा बसेका मन्त्रीहरू। यसले प्रशासनमाथि कति धेरै दबाव परेको थियो होला, सहजै अनुमान गर्न सकिन्छ।
तर यो त भयो एउटा पाटो। निष्पक्ष रूपमा बुझ्नको लागि निर्वाचन आयोगको आधिकारिक भनाइ के थियो त, त्यो पनि हेरौँ। यहाँ दुईवटा बिल्कुलै फरक भाष्यहरू देखिन्छन्। एकातिर टीएमसीको दाबी छ, गोप्य रूपमा मतपेटिका छेडछाड गर्ने गैरकानूनी काम भइरहेको थियो। तर अर्कोतिर निर्वाचन आयोगको स्पष्टीकरण छ, यो त केवल आधिकारिक कर्मचारीहरूले हुलाक मतपत्र छुट्याउने एउटा एकदमै नियमित र सामान्य प्रशासनिक प्रक्रिया मात्र थियो।
निर्वाचन आयोगले त यी आरोपहरूलाई कडा रूपमा अस्वीकार गर्दै फेक न्युज अर्थात् झुटो समाचार नै भनिदियो। आयोगको तर्क के थियो भने भिडियोमा देखिएको गतिविधि पूर्वनिर्धारित काम थियो र यसको बारेमा सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई पहिले नै इमेल पठाइएको थियो। टीएमसीका प्रतिनिधिहरूले आफ्नो इमेल नहेरेको वा समयमा उपस्थित नभएको कारणले मात्र यो भ्रम सिर्जना भएको हो भन्ने आयोगको स्पष्ट भनाइरह्यो।
यति ठूलो आरोप प्रत्यारोपपछि विवाद कसरी साम्य भयो त? आउनुहोस्, यी अति संवेदनशील सुविधाहरूलाई नियन्त्रण गर्ने वास्तविक नियम पुस्तिका र त्यस रातको समाधानतर्फ लागौं। निर्वाचन नियमहरू एकदमै स्पष्ट छन्। पहिलो, राजनीतिक दलका एजेन्टहरूलाई सिल गरिएको ढोका बाहिर 24 घण्टा बस्ने पूर्ण अधिकार हुन्छ। दोस्रो, उम्मेद्वारहरू आफै पनि त्यो ढोकासम्म जान पाउँछन्, तर भित्र पस्न भने पाइँदैन। र सबभन्दा महत्त्वपूर्ण कुरा, सबैलाई पूर्व सूचना नदिई कुनै पनि हालतमा स्ट्रङ रुमको सिल तोड्न पाइँदैन। नियमले नै निरन्तर निगरानीलाई सुनिश्चित गरेको छ।
घण्टौं लामो तनावपछि अन्ततः एउटा सहमति जुट्यो। अधिकारीहरूले नियमको कडाइका साथ पालना गर्ने प्रतिबद्धता जनाए र अब उपरान्त सबै दललाई आधिकारिक सूचना नदिई कुनै पनि सिल नतोडिने पक्का गरियो। यसले त्यो रातको लागि विवादलाई शान्त बनायो।
तर त्यहाँको भौतिक अवस्थाले निगरानीलाई झनै चुनौतीपूर्ण बनाएको थियो। भारी वर्षा र आँधीका कारण बाहिर बसेर हेर्न असम्भव जस्तै थियो। त्यसमाथि भवन बहुमन्जिला र पूर्ण रूपमा बन्द थियो। दृश्यताको यो समस्यालाई सुल्झाउन अधिकारीहरूले एजेन्टहरूलाई बरान्डामा बस्ने व्यवस्था मिलाए। यहाँसम्म कि 24 घण्टा खटिने ती एजेन्टहरूका लागि वासरुमको समेत आधिकारिक व्यवस्था गरियो। विचार गरौँ त, राजनीतिक तनाव र आँधीहुरीको बीचमा वासरुमको लजिस्टिक मिलाउनु पर्ने अवस्था।
अब यी सबै प्राविधिक कुराहरूबाट अलि माथि उठेर हेरौँ। यो सम्पूर्ण घटनाले आधुनिक राजनीतिक रणनीतिबारे कस्तो बृहत सन्देश दिन्छ त?
यहाँ राजनैतिक रणनीतिमा आएको एउटा ठूलो सिफ्ट देख्न सकिन्छ। एकातिर चुनाव सकिएपछि हारको कारण देखाउँदै इभीएममा छेडछाड भयो भनेर निष्क्रिय रूपमा गुनासो गर्ने पुरानो चलन छ। तर अर्कोतर्फ शङ्का लाग्ने बित्तिकै मध्यरातमा पार्टीको शीर्ष नेतृत्व नै स्ट्रङ रुमको भौतिक सुरक्षा गर्न आफै खटिने यो नयाँ र आक्रामक रणनीति छ।
तल्लो तहका कार्यकर्ता पठाउनुको सट्टा शीर्ष नेतृत्व आफै उपस्थित हुनुको अर्थ धेरै गहिरो छ। यसले केवल बयानबाजीमा भर पर्ने प्रवृत्तिलाई नकार्छ। ठूला नेताहरू आफै मैदानमा उत्रिँदा आफ्ना कार्यकर्ताहरूमा गजबको ऊर्जा सञ्चार हुन्छ। साथै आगामी चुनावहरूमा भोटको सुरक्षा कसरी गरिन्छ भन्ने यो एउटा नयाँ उदाहरण पनि हो, जसले निर्वाचन प्रशासकहरूमाथि प्रत्यक्ष र तत्काल ठूलो दबाव सिर्जना गर्छ। यी सबै विश्लेषणपछि एउटा निकै महत्त्वपूर्ण र विचारणीय प्रश्न खडा हुन्छ। के अबका दिनहरूमा मतदान केन्द्रहरू बन्द भइसकेपछि पनि भोटको सुरक्षाका लागि यसरी नै आक्रामक रूपमा भौतिक निगरानी गरिनु भविष्यका चुनावहरूको नयाँ मानक बन्दैछ त? मतदानको दिन मात्र होइन, मतगणनाको दिनसम्म नै निर्वाचनको लडाईँ कसरी लडिन्छ भन्ने बुझ्न यो स्रोत सामग्रीले साँच्चै आँखा खोलिदिन्छ। आजको यो विश्लेषणमा यति नै। यो प्रश्नमा पक्कै विचार गर्नुहोला।